यसले त मरे नाटक गर्छ अरे नानीले।
हो कि यो त मुरा नाटक गर्छ कस्तो।
चप्पल हेर्नु न चप्पल। चौकीदार भेटेको हाम्रो मम्मीले एउटा धारो समातेको अवस्था। घाँसै छैन के काट्ने। भाउजूले त एक भारी गराउनुमा छ, चारवटा मुठाको भारी पनि गर्नु रहेछ। हेलो साथीहरू, नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु अनि हामी सबैजना ठिक छौँ।
काटेर थाल थालमा बस्छ भात खाने, आफू आफूले पाटिने टोक्री ल्याउने, टोक्रीमा खाने, फेरि फाल्ने तल।
मम्मी बोलेको, हाम्रो मम्मीको बोले।
आफू त मारे आयो नि, खारे आयो नि।
अनि साथीहरू आज हामी बिहानै घाँस काट्न जाँदैछौँ वन।
आफू खाने भाँडा मान्दा लगान रमाइलो मान्नु
अनि आजको मेरो घाँस काटाइ चाहिँ पहिलो दिन हो कि, वन खुलेको एक हप्ता भइसक्यो, तर आज म पहिलो दिन जाँदैछु। मम्मी नानी चाहिँ गइरहनुहुन्थ्यो, म चाहिँ आज जाँदैछु।
राखा त्यस्तै नमार्यो भने सबै।
अनि कस्तो हुन्छ आजको घाँस काटाइ, घाँस कतिको छ वनमा।
खै त्यसो भयो भने त्यसो भाँडा छोड्छ बिचरा।
अनि मैले धेरै भनेको चार मुठा ल्याउँछु क्या। धारा हेर्नुहोस् है बुवा एकदमसँग
खै मेरो आँखी
टिन्टी आँसुमा तिम्रो नि
दसैँ ल्याउँछ।
ज्याके कस्तो गरेको छ क्या। यहाँ सर्प चुप लाग त, चुप लाग, चुप लाग।
के हो?
ल ल
मरे मरे अझै धन्नै टोक्ने रे,
मैले झन् देख्दै देखिनँ।
कत्रो रहेछ नि।
धन्नै टोक्ने।
अँ यसले त मरे नाटक गर्छ अरे नानीले।
ठुलै छ। हो कि यो त मुरा नाटक गर्छ, कस्तो चलेको थिएन भुटी जाने बेला पनि।
दियाली बेसरी मारिकन फाल्नु। लट्ठी बाँकी हो कि अलि मार्नु है
त्यो
नानी त कस्तो हेर्नु, रूपा हेर्न आएको अझै।
हो के
साथीहरू हेर्नु सर्प, ए कस्तो डराएँ म त।
मलाई अरू टङ्कीमा जानु मन नलागे, त्यही रहेछ, सर्प भएर रहेछ।
त्यो सर्व नाटक गर्छ को साँच्चै मरे नाटक गर्छ गरेर पनि भनेको थियो।
यसले त मरे नाटक गरेछ कि मान्छे।
सर्प उद्धार गर्ने मान्छेले भनेको थियो कि सेम यस्तो सर्प
म झन् त्यतिबाट आयौँ के झन् भिडियो बनाउँदै।
त्यो अर्को के सर्प लाटो हुन्छ गरी कि नाटक गर्छ कि
म चाहिँ देख्दै देख्न मान्छे
कस्तो नि सर्पले पनि जानेको नाटक गर्न।
म रुपालाई बिहान बन्नु भन्यो, आयो मैले मम्मी भन्नु भन्नुपर्छ अब तेरो जम्मै आयो।
त्यो त हित्ती यस्तो गर्दैन नि, यस्तो बसिरहेको छ पुरा मरिरहेको छ।
आज नानीले यति धेरै घाँस काट्न नि मलाई नि भारी पुर्याइदिए है।
अन्त बस्ने आज
मलाई जाँगर लागेन क्या है। च्याउ खोज्ने सिजन आइसक्यो, तर च्याउ भन्ने जागेकै छैन क्या, किनकि हाम्रोतिर त पानी परेको छैन। पानी परेको भए त आजसम्म जाग्नु पर्ने हो च्याउ। पोहोर साल त हामीले थोकमा खाएको हो क्या च्याउ। अहिले पनि साउनको महिना जाग्छ होला सायद। कता काट्ने हो घाँस पनि केही छैन घाँस भनेर।
यत्रो बनमा घाँस देख्दिनँ।
यत्रो बनमा भयो घाँस खान्छ त के बिन्नु पर्ने राम्रो राम्रो लहरा लहरा एकदम मिठो मिठो बाख्रालाई मिठो मिठो घाँस खोज्दै हिँड्ने हो क्या अहिले।
त्यो सुरुवाल त गजब रहेछ।
चप्पल हेर्नु न चप्पल,
मान्छेभन्दा ठुलो छ चप्पल, सुरुवाल पनि।
सुरुवाल हेर, सुरुवाल लगाएर नि मलाई कस्तो मान्दैन नानी, बाजे जस्तै, बुढो बाजे जस्तै। चौकीदार भेटेको हाम्रो मम्मीले एउटा धारो समातेको अवस्था। बनमा चौकीदार भेटिनु भएको थियो। हाम्रो मम्मीले कत्रो दाउरा, पुरै दाउरा समातेको होइन। अब घाँस खुलेको बेलामा दाउरा समातेपछि त्यही पनि चौकीदारले केही भन्नु भएन क्या।
साथ
ए हाम्रो मम्मीले यत्रो दाउरा समात्नु भएको छ क्या। अब चाहिँ हामी वनभित्र पस्यौँ साथीहरू। अब हामी काट्दै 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 हिँड्ने हुन्छ। अब यो झोला मैले बोक्छु कि यस्तरी, अनि घाँस भेटेपछि मैले स्ट्यान्ड हाल्ने हो त नानी, त्यही भएर क्या। घाँस काट्ने बेलामा यो उ गर्नु पऱ्यो त, मोबाइल हाल्नु पऱ्यो त। यसको फेरि हात काटेछ क्या यहाँ अस्ति घाँस काट्ने आएको बेला, अस्ति बिहान नि नानी। साथीहरू अब चाहिँ सुरु भयो घाँस काट्न। घाँसै छैन के काट्ने हो। बल्ल एक कुला भयो साथीहरू।
मैले 5 पुला कहिले पुर्याउने हौ? एक पुला भयो, एक पुला, दुई पुला। साथीहरू अहिले बल्ल तल्ल 2 पुला भयो। मम्मीको कतिवटा भयो मम्मी? मम्मीले 4वटा पुला, मम्मीलाई त पुग्न लागिसकेछ। अब मेरो त 2 पुला मात्र भयो। अब 2 पुला काटे त हुन्छ नि मलाई। अब 2 पुला काट्छु म। नानीले कति काटे? भाउजू त एक भारी गराउनु भएको छ।
खान्न बाख्राले किन काट्या
त्यही मात्र थियो मेरो मेला पनि, मैले त यही काटिदिएँ।
अन्त
मम्मीको त्यति भयो घाँस, मेरो 2 पुला, भाउजूले पनि गराइसक्नु भएको छ।
यता लग्ले अहिले
लरा मात्र खोज्नु आएछ कि
तल फेरि पुग्यो ल पगाइदिनु होला भारी
डलेर डरल चोट लाग्यो अरे।
ढङ्ग नभए भन्छ चाहिँ मलाई त
ल यस्तो तान्छु भने त कराप्पै भाँचिकन घरमै आयो।
अब काट्छौँ, अझै हामीलाई 1-1.5 घन्टा लाग्छ होला क्या।
त्यहाँ ढालेर कसरी काट्ने
यो पनि कति जानु छ कि पछाडि।
कोही घाँस काट्न आएर
सो साथीहरू अब म भारी पुर्याइसकेपछि तपाईँहरूलाई देखाउँछु।
भने देख्ने
फाइनली साथीहरू हाम्रो चाहिँ भारी पुगिसक्यो। मैले 4 मुठा, नानीको 5 मुठा, मम्मीको 5 मुठा भएको छ। भाउजूले 6 मुठा काट्नु भएको छ नि भाउजू। साथीहरू होइन, मच्छरले टोकेर हैरान गरायो कि हैरान हैरान।
भोलिपछि लाको
मेरो भारी बन्यो, मैले आफै हालेँ नि त। मम्मीले आफ्नो भारी बनाउनु भयो, नाल्ला बनाइदिनु लानु भएको छ, भाउजूले पनि बनाइसक्नुभयो। साथीहरू हाम्रो नास्ता आँपको नास्ता हुँदैछ। ल नानी चुस्नु सारी फाल्दै त, किन फालिस्?
अया मम्मी जानु तेरो अगाडि कोटमा रहेछ, कति राम्रो रहेछ।
हुँदै ठुलो हुँदै अर्कोचोटि आउनु। लौ न नि, 4वटा मुठाको भारी पनि गर्नु रहेछ, गर्नु छ क्या। हामी चाहिँ लाग्यौँ घरतिर भारी बोकेर। सो साथीहरू मेरो भारी चाहिँ यत्रो भयो। उहाँ हाम्रो बाख्रा कस्तै कराछ।
के सुराल हेर सुराल।
चुवाचे त यस्तो बेमान छ नि, यति माथि यति अग्लोलाई भत्काएर यस्तो गराइदेखा यहाँ। यति ठुलो छ चुवाचेको मासु खाने भए हाम्रो घर आउनु होला। अब नुहाउने हो पहिला। साथीहरू अब चाहिँ म तरकारी पकाउँछु। तरकारी पाकेको छैन कि तरकारीमा फेरि अब म सिन्कीको झोल पकाउँछु। सिन्कीको झोलसँग मिठो हुन्छ क्या भात। बुवाले तरकारी पकाइदिनु भएको छैन क्या आज। हामी तिनैजना घाँस गएको, तिनजना घाँसबाट आउँदाखेरि बुवाले तरकारी पकाइदिनु भएको छैन क्या। भात त हामी बिहान पकाएर गएको हो नि त। धेरै नहालेस् है भन्नुहुन्थ्यो, मैले झन् धेरै हालेँ क्या हो कि सिन्की। फाइनली साथीहरू सिन्कीको तरकारी चाहिँ पाक्यो। अब चाहिँ खाना खाने हो, तरकारी पाकिसक्यो। नानी आइज खाने। भाउजूले दाल दिनुभएको र भाउजू घरबाट दाल फेरि उसमा लोटामा रूपाले पकाएको थियो नि त दाल त्यहाँ, त्यही भएर। साथीहरू हामी चाहिँ खाना खान लाग्यौँ। बुवा र नानी भित्र, म बाहिर बसेको छु कि कस्तो गर्मी भएर। मम्मी भाउजू घर हुनुहुन्छ, उतै खानुभयो क्या हो। बिहान भात हालिदिनु भइदियो कि नै बाबा, हजुर बाबाले? हालिदिनु भएन। साथीहरू भात खाइसक्यो। हेर्नु साथीहरू, बिहानै वन गएर आएर नुहाएर के अरे तरकारी पकाएर खाएर भाँडा माझेर पनि अब चाहिँ आराम गर्ने हो। घाम एकदमै चर्को लागेको छ कि हामीतिर पानी नै परेको छैन। यति माथि आकाश पनि एकदम क्लियर छ क्या, घाम यति टाढो लागेको छ अहिले। अब दिनभरि आराम गर्ने, त्यसपछि अब साँझको काम साँझ नै हुन्छ। सो साथीहरू आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.